नमस्कार साथीहरू, आज मैले यहाँहरूमाझ एउटा छुट्टै भिडियो लिएर आएकी छु। त्यो भिडियो रहेको छ नेपालको सुदूरपश्चिमको एउटा आर्यन नामक युवकको सफलता र सङ्घर्षको प्रेरणादायी कथा लिएर आएकी छु। पक्कै पनि हजुरहरूलाई यो कथा मनपर्छ, यो भिडियो मनपर्छ भन्नेमा मैले विश्वास लिएकी छु। कथा सुरुवात हुन्छ। कहिलेकाहीँ जीवनले हामीलाई यस्तो मोडमा पुर्याउँछ जहाँ बाटो देखिँदैन, तर त्यही अन्धकारभित्र एउटा उज्यालो लुकेको हुन्छ। यो कथा हो एउटा साधारण नेपाली केटाको, जसले सङ्घर्षलाई जितेर सफलता हासिल गर्यो। नेपालको सुदूरपश्चिमको एउटा सानो गाउँ, जहाँ बाटो कच्ची थियो, सपना भने ठुलो थियो, त्यही गाउँमा बस्थ्यो एक आर्यन नामक युवा। उसको परिवार साधारण परिवार थियो। बुबा किसानी, आमा गृहिणी। घरको आर्थिक अवस्था कमजोर थियो। कहिलेकाहीँ पेटभर खाना पनि पुग्दैन थियो। तर आर्यनसँग एउटा कुरा थियो, त्यो हो भविष्यमा केही गर्छु भन्ने एउटा ठुलो सपना थियो र त्यही अनुसारको उसको आँखामा जुनुन पनि थियो। उसले सधैँ भन्थ्यो, एक दिन म मेरो परिवारको जीवन बदल्नेछु। विद्यालय जान 1-1.5 घन्टा हिँड्नु पर्थ्यो। पुरानो झोला, च्यातिएको कपडा, फाटेको जुत्ता, तर उसको हिम्मत भने कहिले च्यातिएन, कहिले फाटेन। आर्यन पढाइमा अरू विद्यार्थीभन्दा राम्रो थियो, तर पनि परिस्थितिले उसलाई बारम्बार रोक्थ्यो। कहिले उसँग किताब किन्ने पैसा हुँदैन थियो, कहिले कपी किन्ने त कहिले बत्ती हुँदैन थियो। ऊ दियो बालेर पढ्थ्यो, कहिलेकाहीँ सडकको बत्ती मुनि बसेर पढ्थ्यो। तर साथीहरूले मजाक उडाउँथे, "ऐ आर्यन, त पढेर के गर्छस्? विदेश जान्छस् कि डाक्टर बन्छस् कि वकिल?" तर पनि आर्यन साथीहरूको यो घोचपेच, यो मजाक चुपचाप मुस्कुराएर सुन्थ्यो, किनकि उसलाई थाहा थियो आजको धैर्यता, आजको सहनशीलता र आजको दुःख भोलिको महानतम सफलता हो। एक दिन आर्यनको जीवनमा ठुलो वज्रपात आयो। बुबा बिरामी परेर थला पर्नुभयो। अब आर्यनको जिम्मेवारी का, अब घरको जिम्मेवारी, भाइ बहिनीको जिम्मेवारी, आमाको जिम्मेवारी आर्यनको काँधमा आयो। उसले पढाइ छोडेर काम सुरु गर्यो। बिहान मजदुरी गर्थ्यो तर बेलुका पढाइ, बिहान मजदुरी, बेलुका पढाइ।